करिब अहिले 15,000 आइसिटी ग्रेजुएट्सहरू हुन्छ भनेर हामी वर्षमा भन्छौँ, तर 6 वर्षमा 7-8 हजारले मात्रै रोजगारी पाएको अवस्था छ। पढेको मानिसहरूलाई सोध्यो राम्रो काम पाउँदैन भनेर भन्छ, कम्पनीलाई सोध्यो भने राम्रो यो ट्रेन ह्युमन रिसोर्स छैन भनेर भन्छ। यो त एउटा खालको प्याराडक्स भयो।
Extreme Energy Drink.
तर हामीले राम्रो गरेको, ग्लोबली राम्रो गरेको देशहरू हेऱ्यो भने कस्तो देखिन्छ भने पहिला ट्यालेन्टको हब बनाउने, त्यसमा यो पब्लिक प्राइभेट पार्टनरसिप हुन्छ, स्टेटको आफ्नो रोल हुन्छ, प्राइभेट सेक्टरको रोल हुन्छ, अनि ट्यालेन्टको हब भएपछि बल्ल त्यसलाई फलो गरेर कम्पनीहरू आउँछ। यो अरू सेक्टरभन्दा फरक छ। हामीले पहिला नै हामीहरू कतिवटा कम्पनी छ त्यसको लागि मात्र पुग्ने ग्रेजुएट्सहरू उत्पादन गर्छौँ भनेर भन्यो भनेदेखि पनि त्यो झन् सुक्दै जान्छ, बढ्दैन। हाम्रो ह्युमन रिसोर्सको प्लानिङ यसरी सोच्नुपर्नेछ। तेस्रो भनेको अब हामी फ्रिल्यान्सिङबाट प्रडक्टतिर जानुपर्नेछ। यो फ्रिल्यान्सिङ र बिपिओमै अड्केर हामी बसेर हुँदैन। यो भ्यालु पिरामिडमा यो तल्लो तहको, यसले जति दिनु पर्यो त्यो हामीले एक प्रकारले दिइसक्यो। डिजिटल प्रडक्ट्सहरू नै यहीमा अब यसलाई हामीले बनाउने, यसलाई हामीले एक्सपोर्ट गर्ने यो कुराहरूको सन्दर्भमा के कामहरू भएको छ, तर यसमा व्यापक रूपमा यसलाई अगाडि बढाउनु पर्नेछ। गभर्नेन्सको सेक्टरमा, एग्रिकल्चर, हेल्थ, एजुकेसन, सर्भिसहरू थुप्रै सेक्टर्सहरूमा यसबाट हामी सुरुवात गर्न सक्छौँ। तर यसको लागि पहिला नेपालले आफैले यसो टन्न प्रडक्ट्सहरू किन्नुपर्छ, यसको प्रयोग गर्नुपर्छ, किनकि घरभित्रै यो कुरा सफल भएपछि बल्ल विश्व बजारमा हामीहरू सफल हुन सक्ने अवस्था हुन्छ। यसको लागि पनि जनशक्ति चाहिन्छ, तलैबाट हामीले तयार गर्नुपर्ने छ। स्टेमको एजुकेसनमा एकदम व्यापक लगानी गर्नुपर्ने छ। एआई रेडी ह्युमन रिसोर्सहरू हामीले तयार गर्दै जानुपर्नेछ। कतिपय चाहिँ अपस्किलिङ हामीले गर्नुपर्नेछ। आरएनडीको यो सेक्टरमा चाहिँ 100% कर छुटको नीति हामीले लिनुपर्नेछ।